प्रचण्डतिर लाग्यौँ कि वैद्यतिर, तिनटैले चाहिँ हामीलाई नजिक तान्न खोज्ने। अनि हामी त फिल्डमा काम गर्ने मान्छे चाहिँ अब त्यो कम्युनिस्ट पार्टीभित्रको फेरि एकदम आफ्नो दुश्मनलाई, जस्तो बाबुराम भट्टराईलाई नै 61 सालमा चाहिँ चुनाव बैठकभन्दा अगाडि त कति 2 महिना हो क्यारे झन्डै मारिदिएको भन्ने कुरा थियो। त्यो इन्डियाले प्रेसर गरेर मात्र बचाएको भन्ने कुरा थियो होइन। यहाँ त मारिदिन्छ नि, हेर्नुहोस्, भौतिक सफाया गरिदिन्छ।
त्यही भएर तपाईँहरू
हो बस, त्योभन्दा त हाम्रो ज्यान ठुलो हो नि, ज्यान
तपाईँहरूलाई किन मार्नुपर्ने त्यो बेला? तपाईँहरूले के गर्नुभएको थियो त?
होइन किन मार्ने
तपाईँहरू बाबुराम जस्तो हुनु भएन, वैद्य जस्तो हुनु भएन, तपाईँले के गर्नुभएको थियो
होइन, त्यो कार्यकर्तालाई मारिने यहाँ भएकै त्यही छ नि त। त्यो सामना सांस्कृतिक परिवारको कार्यक्रम हामीले दुईपल्ट गऱ्यौँ होइन, हामीलाई न्यूनतम 20 लाख उठाउनै पर्यो भन्ने टार्गेट दिएको थियो।
माओवादीले? भनेपछि त्यो माओवादी कसरी अहिले तपाईँलाई ठिक लाग्नु लाग्यो त?
होइन, मैले ठिक लाग्यो कहाँ भनेर माओवादी, मैले प्रचण्डको कुरा गरेको
किनभने अहिले तपाईँलाई प्रचण्ड चाहिँ, प्रचण्ड त माओवादी नै हो, किनभने प्रचण्डकै नेतृत्वमा अहिलेसम्म माओवादी भइरहेछ भने चाहिँ उसको उहाँको इसारा बिना त त्यहाँ केही चल्दैन होला नि त। 20 लाख रुपियाँ ल्याउने भन्ने कुरामा यो प्रचण्ड इन्भल्भ हुनु हुँदैन भन्न कसरी सकिन्छ?
होइन, होइन त्यहाँ होइन, बरु त्यो त चिनिया कम्युनिस्ट पार्टीको मोडलमा त्यसरी अगाडि बढेर त्यो योजना राष्ट्रको लागि 20 लाख उठाउनै पर्छ भन्ने योजना भएको भए ठिकै हुन्थ्यो होला होइन। मैले भनेको के हो भने अघि तुलनात्मक रूपमा नि नेपालभित्रबाट प्रचण्डले क्रान्ति गर्न नसक्ने भए हुनाले आफ्नो सुरक्षाको लागि इन्डियामा बस्नु पर्यो। त्यहाँ त गृह मन्त्रालयमा त नेपालको सूचना ब्याङ्क, त्यो त उहाँले दुनियाँ कुरा थाहा पाउनुभयो, त्यसकै बार्गेनिङमा म के के गर्छु भन्ने उहाँले सपना देख्नुभयो। त्यस्तो चाहिँ त्यो सूचना ब्याङ्क यो त यही अहिलेका दलका नेताहरूले तयार गरेर आएका उनीहरू माहिर हुन्छ
खेलाडी परे उनीहरू,
होइन। त्यो गृह मन्त्रालयको रविजीलाई थाहा छैन होला, त्यो गृह मन्त्रालयको तेस्रो तलामा के छ, त्यो लकमा जो डकुमेन्टहरू राखिया छ, राष्ट्रको महत्त्वपूर्ण डकुमेन्टहरू, त्यो लक नम्बर, त्यो लक सिस्टम कसलाई थाहा होला?
कसलाई थाहा?
त्यो नेपालीलाई मात्र थाहा होला, त्यो त्यहाँको केही कर्मचारीलाई मात्र थाहा होला, अधिकार सम्पन्न।
विदेशीले खोल्छन् त्यहाँ आएर?
मलाई त शङ्का लाग्छ क्या त्यो
सामान्य व्यक्ति जस्तो देखेर त यहाँ कति तपाईँले नै भन्नुभएको छ अमेरिकी सेनाहरू आएकै छन् भनेर, होइन?
होइन
हामीसँगै अन्तर्वार्तामा तपाईँले भन्नुभएको छ नि।
होइन, अमेरिका त्यो मात्र भनेन, मैले त मिसन मरिन र मिसन अक्टोपस सहितको होइन उनीहरूको होइन, मैले भने नि उनीहरूको दक्षिणी
अनि तिनीहरू किन आउँछन् त नेपालमा? के छ तिनीहरूको त्यहाँ यहाँ नेपालमा सेना आउनुपर्ने अमेरिकीलाई भन्नुहोस् त? त्यो नेपालको हितको लागि छ त?
छैन त, म त ती कामी थर भन्छु, ती कथित हुन् बिचरा, उनीहरू चाहिँ जबरजस्त अरूको पर्म गरेर खानुपर्ने स्थिति थियो। तिनीहरूको आर्थिक जीवन सुरक्षा गर्ने यो हिन्दू भन्नेहरूले चाहिँ गर्नु पर्दैन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँ पनि त प्रचण्डजीको नेतृत्व मन नपराएरै होला माओवादीबाट निस्किनु भयो होइन?
म माओवादीबाट होइन होइन होइन, म त यस्तो भयो, माओवादीमा म 2067
तपाईँ माओवादी पछि फेरि किन त्यो आवश्यकता तपाईँलाई के आइलाग्यो फेरि तपाईँ माओवादी छोडेर आउनुभयो? माओवादी मन परेको भए किन माओवादीमा बस्नु भएन?
होइन, माओवादी मन परेको भनेको त्यो बेलामा क्रान्ति गरेर आएको पार्टी थियो। यो त 63मा जुन एउटा त्यो मृत्यु जितेर आएको पार्टी थियो होइन, जो मृत्यु जितेर आएको पार्टीले चाहिँ हामी त मनोक्रान्तिमा हुँदा सिङ्गो मनोक्रान्तिदेखि नै म मात्रै होइन, हाम्रो मनोक्रान्तिको मुख्य डाक्टर योगी विकासानन्द लगायत उहाँको नेतृत्वमा हामी माओवादी बनेको होइन। हाम्रो स्कुल, हाम्रो गुरु त डाक्टर योगी विकासानन्द नै हुनुहुन्छ, अहिले पनि हो, हामीले मान्ने, मैले मान्ने चाहिँ
जे होस् तपाईँ माओवादीमा त हुनुहुन्थ्यो नि त,
हामी सिङ्गो मनोक्रान्ति नै माओवादीमा इन्भल्भ भइरहँदाखेरि उनीहरू मरेर आएको मान्छे, त्यो मृत्युलाई जितेर आएको मान्छेले यो देशको विकृति अन्त्य गर्छन् भन्ने हाम्रो विश्वास थियो, नम्बर पहिलो होइन। 67मा किन छोडियो त भन्दा विशेष गरी चाहिँ 67मा आइपुग्दा त माओवादीमा 3 गुट देखियो हेर्नुहोस्, मुख्य कुरो। अनि त्यो 3 गुट, एउटा बाबुराम गुट, एउटा वैद्य गुट, एउटा प्रचण्ड गुट। हेर्नुहोस् है, त्यो बेलामा देखिसकेपछि हामी कस्तो भयौँ भन्दा अब प्रचण्डतिर लाग्यौँ कि वैद्यतिर, तिनटैले चाहिँ हामीलाई नजिक तान्न खोज्ने। अनि हामी त फिल्डमा काम गर्ने मान्छे चाहिँ अब त्यो कम्युनिस्ट पार्टीभित्रको फेरि एकदम आफ्नो दुश्मनलाई, जस्तो बाबुराम भट्टराईलाई नै 61 सालमा चाहिँ चुनाव बैठकभन्दा अगाडि त कति 2 महिना हो क्यारे झन्डै मारिदिएको भन्ने कुरा थियो। त्यो इन्डियाले प्रेसर गरेर मात्र बचाएको भन्ने कुरा थियो होइन। यहाँ त मारिदिन्छ नि हेर्नुहोस्, भौतिक सफाया गरिदिन्छ।
त्यही भएर तपाईँहरू
हो बस, त्योभन्दा त हाम्रो ज्यान ठुलो हो नि, ज्यान
तपाईँहरूलाई किन मार्नुपर्ने त्यो बेला? तपाईँहरूले के गर्नुभएको थियो त?
होइन किन मार्ने
तपाईँहरू बाबुराम जस्तो हुनु भएन, वैद्य जस्तो हुनु भएन, तपाईँले के गर्नुभएको थियो?
होइन, त्यो कार्यकर्तालाई मारिने यहाँ भएकै त्यही छ नि त।
यहाँ जनयुद्धमा त्यत्रो
प्रचण्डजीसँग नजिक भएका त सबै बाँचिरहेकै छन् नि होइन?
होइन, हामीले त्यो कोण भन्दा पनि हामीले सैद्धान्तिक कोणबाट हेर्दा त्यो भनेको चाहिँ उनीहरू मार्छन् भनेर मात्रै होइन नि, तिनीहरू माओवादीभित्रको खराब राजनीतिक अभ्यास यसले पुग्दैन, योभन्दा राम्रो पार्टी खोल्नुपर्छ भनेर न हामी अहिले राजनीतिक पार्टी खोलेर चाहिँ अगाडि बढायो हो नि त 68 सालबाट है,
प्रचण्डजीसँग जो नजिक हुनुहुन्छ त्यो पार्टीलाई पनि त राम्रो बनाउन सकिन्थ्यो होला नि।
सकिँदैन थियो।
तपाईँहरू जस्तो मान्छे, देशभक्त मान्छे त्यो पार्टीमा भएपछि
अनि त्यो नसक्ने भएर नै त हो, त्यहाँ खुट्टा तानातान भयो, त्यहाँ भ्रष्टाचार गर्नु पर्यो पहिला। सबभन्दा त्यहाँको मापदण्ड हामीलाई चाहिँ के थियो भने अब भ्रष्टाचार गर्नु पर्यो, हामीले पैसा यति यति क्षेत्रबाट, जस्तो यो निर्वाचन क्षेत्र नम्बर 5बाट यति पैसा उठाउनै पर्यो। जस्तो सामना सांस्कृतिक परिवारको कार्यक्रम हामीले दुईपल्ट गऱ्यौँ होइन, हामीलाई न्यूनतम 20 लाख उठाउनै पर्यो भन्ने टार्गेट दिएको थियो।
माओवादीले भनेपछि त्यो माओवादी कसरी अहिले तपाईँलाई ठिक लाग्नु लाग्यो त?
होइन, मैले ठिक लाग्यो कहाँ भनेर माओवादी मैले प्रचण्डको कुरा गरेको
किनभने अहिले तपाईँलाई प्रचण्ड चाहिँ, प्रचण्ड त माओवादी नै हो, किनभने प्रचण्डकै नेतृत्वमा अहिलेसम्म माओवादी भइरहेछ भने चाहिँ उसको उहाँको इसारा बिना त त्यहाँ केही चल्दैन होला नि त। 20 लाख रुपियाँ ल्याउने भन्ने कुरामा यो प्रचण्ड इन्भल्भ हुनु हुँदैन भन्न कसरी सकिन्छ?
होइन, होइन त्यहाँ होइन, बरु त्यो त चिनिया कम्युनिस्ट पार्टीको मोडलमा त्यसरी अगाडि बढेर त्यो योजना राष्ट्रको लागि 20 लाख उठाउनै पर्छ भन्ने योजना भएको भए ठिकै हुन्थ्यो होला होइन। मैले भनेको के हो भने अघि तुलनात्मक रूपमा नि नेपालभित्रबाट प्रचण्डले क्रान्ति गर्न नसक्ने भए हुनाले आफ्नो सुरक्षाको लागि इन्डियामा बस्नु पर्यो, त्यो नेपालकै रूपान्तरणको लागि यतिसम्म कम्तीमा पनि जनताको हातमा सार्वभौम सत्ता आयो, बुर्जुवा भए पनि गणतन्त्र आयो। अबको रूपान्तरणको निमित्त अघि भने जस्तो हामीले गरिबी अन्त्यको निमित्त, सुशासनको लागि, किसानको सुरक्षाको लागि, स्वास्थ्य र शिक्षाको पहुँचको लागि चाहिँ मान्छेले बलिदान दिनु पर्दैन, त्यो राजनीतिक क्रान्ति गर्नलाई बलिदानी दिनु पर्दैन। त्यसको अन्त्य गर्नको लागि प्रचण्डहरूले जति गर्नुभयो अब उहाँहरूले गर्न सक्नुहुन्न भनेको थियो, उहाँहरू फेज आउट हुनुभयो हामीले भनेको थियो। त्यो बेलादेखि नै उहाँलाई चाहिँ हामीले पछि कार्यकर्ताहरूले थप अझै सहयोग गरेर ल्याउन सकेको भए सकिन्थ्यो। अब एक हिसाबमा हामीले नेतृत्व बचाउन सकेनौँ, नेतृत्वको योजनालाई चाहिँ थप टेवा दिन सकेनौँ। त्यो प्रचण्डजीले अहिले पटक पटक भनिरहनु भएको थियो, त्यसको 50% कमजोरी हामीले पनि स्वीकार्छौँ। त्यसकारण अहिले माओवादी ठिक, प्रचण्ड ठिक भने उहाँहरू फेज आउट हुनुभयो, चाहे माओवादी चाहे काङ्ग्रेस चाहे एमाले, पार्टीदेखि नेतासम्म त्यो पार्टीले लिएको नीतिको आधारमा चाहिँ उनीहरू फेज आउट भए भने हो। त्यही फेज आउट जनताले गरेकै कारण त्यो महसुस सबभन्दा पहिला रिसर्चरहरू शक्ति राष्ट्रहरूले त गर्छन्। त्यसको बदलामा अब जनताले चाहिँ आफ्नो त्यो रानो आफै बनाउँछ भन्ने चिन्ताले शक्ति राष्ट्रहरूले अर्को एउटा रेडिमेड पात्र, यहाँ भगवान रूपी व्यक्ति भगवान, त बालेन त रवि, अझ अर्को त यो भनेर चाहिँ निर्माण गराइदिए हो। यो चरित्रलाई बुझ्नु पर्यो। हाम्रो पार्टी नेपालले मैले अहिले अपिल गरिरहेको के हो भने यहाँ छद्मरूपीहरू छन्, विदेशीहरूले आफ्नो नियन्त्रण कायम गर्नलाई पुरै उनीहरूले बनाएर ल्याउँछन्। त्यो देवत्वकरणमा हामीले विश्वास गर्नु भएन, राजनीतिकरण राजनीतिक मुद्दाको आधारमा छुट्याउनु पर्छ हामीले, होइन? त्यो नछुट्याएसम्म चाहिँ अब हामीले जति चाँडै बुझ्छौँ त्यति चाँडै वैदेशिक शक्तिको हस्तक्षेपबाट मुक्त हुने हो हामी। अब हामीले बुझ्दैनौँ यही रवि नै प्रधानमन्त्री भएपछि सबै ठिक हुन्छ भन्ने, बरु ज्ञानेन्द्र शाहीले भन्छ। ज्ञानेन्द्र शाहीले यही प्रणाली भएसम्म म प्रधानमन्त्री भए पनि के पनि गर्न सक्दिनँ भनेर बरु ज्ञानेन्द्र शाहीको चेतना आइसक्यो,
रवि लामिछानेले व्यवस्था ठिक मान्नु भएको छ, उहाँले परिवर्तन गर्ने भन्नुहुन्न, संविधान संशोधनको कुरा पनि गर्नुहुन्न।
होइन त? अनि अब बालेनले त पार्टी खोलेका छैनन्, बालेनलाई आरोप लाउने कुरो नि भएन
उहाँ अहिले एकल हुनुहुन्छ, गुण पनि दोष पनि आफूले लिइराख्नु भएको छ।
है, लिइराख्नु भएको छ उहाँले। अब महानगरपालिकाको बारेमा त्यही नै छ। तर राजसभाको त सबैलाई थाहा छ नि त, यो संविधान ठिक, सङ्घीयता ठिक, यो बुर्जुवा गणतन्त्र पनि ठिक, यसलाई केही परिवर्तन गर्नु पर्दैन, यो शासकीय स्वरूप पनि ठिक, स्थानीय निकाय सबै ठिक, म प्रधानमन्त्री भएपछि ठिक हुन्छ भन्नुभयो। दुई दुईपल्ट गृहमन्त्री हुँदा झन् आफै चाहिँ जेल जाने यात्रा पो बनाउनु भयो, हेर्नुहोस्, होइन त?
जेलमा जानुभयो, सरकारमा गएकै भएर उहाँ जेल जानुभयो अहिले।
त्यही त हो नि, उहाँ सरकारमा नगएको भएदेखि त उहाँले त त्यहाँ त गृह मन्त्रालयमा त नेपालको सूचना ब्याङ्क, त्यो त उहाँले दुनियाँ कुरा थाहा पाउनुभयो, त्यसकै बार्गेनिङमा म के के गर्छु भन्ने उहाँले सपना देख्नुभयो। त्यस्तो चाहिँ त्यो सूचना ब्याङ्क यो त यही अहिलेका दलका नेताहरूले तयार गरेर आएका उनीहरू माहिर हुन्छ
खेलाडी परे उनीहरू,
होइन? त्यो गृह मन्त्रालयको रविजीलाई थाहा छैन होला, त्यो गृह मन्त्रालयको तेस्रो तलामा के छ, त्यो लकमा जो डकुमेन्टहरू राखिया छ, राष्ट्रको महत्त्वपूर्ण डकुमेन्टहरू, त्यो लक नम्बर, त्यो लक सिस्टम कसलाई थाहा होला?
कसलाई थाहा?
त्यो नेपालीलाई मात्र थाहा होला, त्यो त्यहाँको केही कर्मचारीलाई मात्र थाहा होला, अधिकार सम्पन्न।
विदेशीले खोल्छन् त्यहाँ आएर?
मलाई त शङ्का लाग्छ क्या त्यो महत्त्वपूर्ण डकुमेन्ट। मैले रविजीलाई उदाहरण दिएको नि, बिचरा उहाँले जान्नु भएन। उहाँ गृहमन्त्री एकैचोटि चाहिँ अब 21 सिट आयो, गृहमन्त्री चाहिँ हुने के कारणले उहाँले त्यो बेलामा महत्त्वाकांक्षा जगाउनु भयो, आखिर फस्नुभयो क्या। हेर्नुहोस्, मैले भन्न खोजेको त्यो
अब तपाईँले राजाको पनि कुरा गर्नुभयो, राज संस्थाको पनि कुरा गर्नुभयो, व्यवस्थाको पनि कुरा गर्नुभयो, भीम रावलको पनि थोरै कुरा गर्नुभयो। अब भीम रावल र राजाको निकटता अलिकति बढाएको छ। उहाँले फेरि एउटा इन्टरभ्यूमा के पनि भन्नुभयो भने म अब कम्युनिस्टको नेता चाहिँ होइन पनि भन्नुभयो। कतै उहाँ राजावादी पो हुन थाल्नुभयो हो कि भन्ने मान्छेको आशंका पनि छ। राजाको यो अहिले चाहिँ अलिकति बढी भागदौड, देश विदेशी उहाँको यो अलिकति बढी कसरत बाहिरको, यो सबैलाई हेर्दाखेरि अब के साँच्चै राजा नै सक्रिय हुन थाले हो कि व्यवस्था परिवर्तन भनेपछि व्यवस्थाको विकल्पमा चाहिँ राजालाई नै ल्याउन खोजे हो कि त्यो वातावरण बनाउन खोजे हो कि पनि भन्छन् नि।
होइन। मुख्य कुरा यसरी हेर्नु पर्यो। अब म कोही राजावादी भएकै आधारमा कतिपय फेरि यो राजावादी भनाउँदाहरू केही छन्, यो राजाको वाद हुँदैन भन्छन्। अब त्यो उनीहरूको परिभाषा के के हो हामी त्यहाँ नजाउँ। कोही राज संस्था चाहनु अपराध होइन, यो अहिलेको बुर्जुवा गणतन्त्रले दिएको एउटा सौन्दर्यमध्ये यो पनि हो नि।
जस भीम रावलको सङ्केत चाहिँ उहाँले राज संस्था चाहनुहुन्छ भन्ने हो उहाँको सङ्केत।
त्यो म अनुमान गर्न सक्दिनँ। अब भीमरावलजीको मैले अहिलेसम्मको अस्तिको त्यो पत्रकार सम्मेलन हेर्दाखेरि उहाँ महत्त्वाकांक्षा उहाँको रहेछ। मैले चाहिँ त्यही पत्रकार सम्मेलनबाटै भने, केपी ओली जस्तो नियत खराब भएको नेतृत्वलाई चिन्नलाई उहाँलाई 51 वर्ष लाग्दो रहेछ भने उहाँ कसरी नेता हुन सक्नुहुन्छ होइन? मैले त्यो पनि भने, केपी ओलीलाई त उहाँले महाकाली सन्धि गरेदेखि चिन्न पर्थ्यो होइन, छुट्टै शक्ति बनाउनु पर्थ्यो। र अस्तिको पत्रकार सम्मेलनमा पनि केपी ओलीले गल्ती गर्यो भने अब उहाँले गल्ती नगर्ने र एमाले गर्न नसकेको उहाँको भनाइको अर्थ के एमालेकै योजना ठिक छ भने त होला नि। केपी ओली गलत, एमाले ठिक भन्न खोजेको पनि हुन्छ,
केपी ओलीले मात्रै गल्ती गरेको, आफूहरू कसैले नगरेको, एकल गल्ती केपी ओलीको मात्रै उहाँको भनाइ।
नगरेको हो। त्यो उहाँको डकुमेन्ट पनि बाँड्नु भएको थियो होइन, उहाँको डकुमेन्टले त्यही बोल्यो भन्दा नेकपा एमालेकै भिजन पुग्दैन हामीले भनिरहेको। त्यस अर्थमा अहिले अब त्यो पार्टीबाट निष्कासित भइसक्नु भएपछि उहाँ भीम रावलजीको अब इटरीको विशेष गरी कार्यक्रममा चाहिँ त्यहाँ सिनियर श्रेष्ठजीहरूले बसोबासको व्यवस्था गरिदिकन चाहिँ जो राजावादी हुन लागेको हो कि भन्ने कोणबाट हेरिन्छ। मेरो भीम रावलजीलाई चाहिँ शुभकामना, राजासँग छलफल गर्नुहोस्। हामीले त सर्वपक्षीय गोलमेच छलफल गर्नुपर्छ भनेका छौँ। राजावादी हुनु गलत होइन, तर राजा भएर पनि अघि भने जस्तो गरिबीको अब उन्मूलन गर्न नसक्ने हो भने, रोजगार सिर्जना गर्न नसक्ने हो भने, आधुनिक कृषिको विकास गर्न नसक्ने हो भने, अनि नेपालमा विशेष गरी चीन, भारत, अमेरिकालाई कूटनीतिक ब्यालेन्स गरेर राख्न नसक्ने हो भने त्यो भीम रावलजी राजावादी बनेर नै हुन्छ के? के फरक पर्छ त्यो? होइन, पर्दैन नि। मूल कुरो त हाम्रो यहाँको समस्यालाई चाहिँ एडजस्ट गर्न सक्नु पर्यो। भीम रावलजीले भने जस्तो अब म जागरण अभियान ल्याउँछु भन्नुहुन्छ, जागरणले अभियान ल्याउने भने के एमाले सिद्ध्याउने भने होला कि राजा ल्याउने भने होला? ल ठिक छ, जागरण अभियान पनि सफल भयो, राजा पनि ल्याउनु भयो। अनि आजको जनताले पत्याउँछ होला त भीम रावलजीको अभियान किन अगाडि बढ्दैन? उहाँले पत्रकार सम्मेलन गरिसकेपछि त भीम रावलजीको हैसियत झन् घट्यो। यो कुण्ठा मात्रै पोखेको भन्ने कुरा सबैले भने, किनभने भावी योजना छैन। जस्तो हाम्रो पार्टी नेपालले भनेको जस्तो ल राष्ट्राध्यक्षात्मक प्रणालीमा जानुपर्छ। अबको नयाँ राज्य संरचनामा चाहिँ बुद्धिजीवी परिषद हुनुपर्छ। यो राष्ट्रिय सभालाई बुद्धिजीवी परिषदको रूपमा रूपान्तरण गर्नुपर्छ। त्यो बुद्धिजीवी परिषद बनाउन सकेको खण्डमा अहिलेको जस्तो राज्यको हरेक अङ्ग, विभाग, कूटनीतिक नियोग लगायत राजनीतिक नियुक्ति हुने ठाउँमा राजनीतिक कार्यकर्ता भर्ना भएको भन्ने सबैले चाहिँ थाहा पाएछन् नि त। त्यो नहुने विधि भनेको बुद्धिजीवी परिषद भन्यौँ। अर्को, चाहे राष्ट्रपति चाहे राजादेखि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै किन नहोस्, तपाईँको वडा सदस्यसम्म र निजी सङ्घ संस्थाका प्रमुखहरू समेत एउटा ऐन कानुन नियम, त्यो प्राइभेट सङ्घ संस्थाको नि एउटा नियमावली हुन्छ, त्योभन्दा बाहिर कसैले चाहिँ गएछन्, निर्णय गरेछन् भने तिनीहरूलाई नि छानबिन गर्ने निकाय भनेको सर्वोच्च आयोग नयाँ राज्य संरचनाको एउटा अङ्ग चाहिन्छ। यो त एउटा नयाँ विकल्प हो नि। यो त राज्यको निकायमाथि नियमन गर्ने एउटा एम्बुड्सम्यान सिस्टम, नियामक निकाय हो नि त हामीले भनेको। यस्तो खालको चाहिँ संरचना कसले भने त अहिलेसम्म? भीम रावलजीहरूले कि त्यस्तो कुरा भन्नु पर्यो। अब हामी भेट्न जाँदाखेरि चाहिँ उहाँहरू भेट गर्नै डराउनुहुन्छ। मैले यो पछिल्लो चरण धेरै मान्छेलाई चाहिँ भेट गर्न खोजेँ,
भीम रावलले तपाईँलाई भेट दिनु भएन?
भेट्न उहाँको अब स्वकीय सचिवले हुन्छ भन्नुभयो, भेटघाट खै हुन्छ भनेको हप्ता दिन भइसक्यो। उहाँले पत्रकार सम्मेलन गर्नुभन्दा केही दिन अगाडि पनि मैले कोसिस गरेको थिएँ होइन।
उहाँ अहिले मिडियामा पनि आउनु भएको छैन।
अब त्यो किन हो कुनै त्यो छलफल छैन।
त्यस पछाडि
अब बाबुराम भट्टराईलाई भने त्यस्तै होइन। अब बाबुराम भट्टराईको झन् लाज मर्द, उहाँले चाहिँ मेरो नम्बर म्याडमलाई दिनुभएको छ, म्याडमले अर्को एउटा यहाँको नामथानको साथीले दिनुभएको छ। जब नामथानको साथी मैले चाहिँ बनाएको कार्यकर्ता माओवादी हुँदा यस्तो छ।
माओवादीको
अब किन छलफल गर्न चाहँदैनन्? हामीले राष्ट्रलाई निकास दिने गरेको एउटा नयाँ संरचना बनाउँ विकल्पै खोजेको हो भने बाबुराम भट्टराईजीको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्था भयो, ठिक छ। अब भीमरावजीहरू राजावादी हुनुभयो, ठिक छ। राजालाई त मैले तपाईँकै टेलिभिजनबाट त्यत्रोपल्ट अनुरोध गरेँ, छैन होइन। अब उहाँ राजा नेपालमा चाहिँ मलाई राजा बनाइदिनु पर्यो भनेर योगी आदित्यनाथसँग हार गुहार गर्न गएको भनेर राजावादीहरूले नै भन्छन्। अहिले राजावादीहरूको चाहिँ अधिकांश प्रचार प्रसार ती कथित राजावादी भन्नुको एउटा कारण यहाँ पनि हो क्या। उहाँ बिचरा धार्मिक पर्यटक बनेर जानुभएको छ। जस्तो नेपालमा भुटानको राजा आएको के नेपालको ज्ञानेन्द्रलाई राजा बनाउनु हो त? उहाँको त धार्मिक, उहाँले चाहिँ तपाईँको बौद्ध स्वयम्भू दर्शन गर्नुभयो, फर्किनु भयो होइन भुटानको राजाले।
केही समयको लागि आउनु भएको थियो।
उहाँको फ्यामिली पनि आउनुभयो, उहाँको परिवार पनि आउनुभयो, अरू फ्यामिली पनि कन्टिन्यू आए नि, अधिराजकुमारी पनि आउनुभयो, उहाँहरू यहाँ दर्शन गर्नुभयो, जानुभयो। यहाँको चाहिँ तपाईँको राजा पनि त अयोध्यामा गए पनि अन्त गए पनि दर्शन गर्न गएको मान्छेलाई, अनि यहाँ सिङ्गापुर त उहाँको व्यापारी मान्छे, व्यापारी जाने नै सिङ्गापुर हो
उहाँको उद्देश्य भनेको व्यापार र मन्दिरहरूको दर्शन मात्र थियो।
दर्शन गर्ने। अब सिङ्गापुर व्यापारको केन्द्र होइन। अनि यहाँ सिङ्गापुर गयो कि यहाँ अमेरिका र चिनियालाई भेट्न गयो भन्ने हामीले बनाउने। अनि यहाँ होइन चिन र भारत मिलिसके अब, किनभने बङ्गलादेशमा चाहिँ अमेरिकन आएर बस्ने भइसक्यो, त्यही भएर नेपाललाई चिन र भारतले व्यवस्थापन गर्न त्यसको निमित्त राजा हो भनेर यो कथित राजावादीहरूले भन्ने कुरा हो। यस्ता कुतार्किक
कसको भनाइलाई ठिक मान्ने त? अब कसैले भन्छन् यहाँ इन्डिया चाहिँ एकदमै एक्टिभली लागिरहेछ, कसैले भन्छन् अमेरिका, कसैले भन्छन् युरोप, कसैले भन्छन् उत्तर। हो चाहिँ के?
होइन हो के भन्दा हामी पेन्डुलम, हामी नालायक भएको कारण वास्तविकता यही हो। नेपाल राष्ट्रको निर्णय चीन र भारतले लिने हो र उनीहरूले गरिदिने निर्णय हामीलाई स्वीकार्य हुन्छ? यो त हामी नालायक भएपछि भन्ने भाषा हो त्यो। मलाई कतिपय चाहिँ मैले पछि तपाईँहरूसँग मैले ठुलो माफ माग्छु। हेर्नुहोस्, मैले एमसिसीको विरोध गरेँ, मैले अलि नेपालमा अमेरिकाको त्यति ठुलो चाहिँ भूमिका हुनुपर्ने देख्छु। मैले त योभन्दा नेपालमा मैले योभन्दा पहिला भनेको छु, नेपाली सेनालाई अझै अत्याधुनिक बनाउनको निमित्त, सशक्त बनाउनको निमित्त अमेरिकासँग एग्रिमेन्टै गर्नुपर्छ। जसरी तपाईँको सिङ्गापुर अहिले ली कुवान युले बनाए भन्छौँ, 1963मा तपाईँको सिङ्गापुर चाहिँ उहाँ पहिलोपल्ट प्रधानमन्त्री हुनुभएपछि चलाउनै नसकेर चाहिँ मलेसियामा लगेर गाभेको हो। 65मा मलेसियाले चाहिँ यो तिमीहरूको देश चाहिँदैन, केही छैन, किन चाहियो भनेर चाहिँ फिर्ता दिएको देश बेलायती सेना 10 वर्षको लागि एग्रिमेन्ट गरेर चाहिँ ली कुवान युले सेना बनाए, प्रहरी बनाए। मैले अमेरिकाको नेपालमा त्यति भूमिका देख्छु। मलाई एकदम त्यो ग्लानी फिल भएको छ। पहिला एमसिसीको विरुद्ध हामी त्यो प्रायोजितहरूबाट चाहिँ लागेको छ मेरो।
भनेपछि एमसिसी नेपालको लागि हितमा छ।
एमसिसी भित्रको गलत नियतका विरुद्ध लड्ने कुरा भयो। नेपालको सुरक्षा निकायलाई बलियो बनाउनको निमित्त अमेरिका आवश्यक छ, मैले देखेको थियो। अमेरिकी सेनाको भूमिका हुनुपर्छ, मैले भनेको थियो।
अमेरिकी सेना त आइरहेछ नि त, देशमा पो नआएको होला त।
होइन आइरहेको
अब यत्तिकै सामान्य व्यक्ति जस्तो देखेर त यहाँ कति तपाईँले नि भन्नुभएको छ अमेरिकी सेनाहरू आएको आएकै छन् भनेर, होइन?
होइन होइन
हामीसँगै अन्तर्वार्तामा तपाईँले भन्नुभएको छ नि।
होइन अमेरिका त्यो मात्र भनेन, मैले त मिसन मरिन र मिसन अक्टोपस सहितको होइन उनीहरूको होइन मैले भने नि उनीहरूको दक्षिणी
अनि तिनीहरू किन आउँछन् त नेपालमा? के छ तिनीहरूको त्यहाँ यहाँ नेपालमा सेना आउनुपर्ने अमेरिकी? ल भन्नुहोस् त, त्यो नेपालको हितको लागि छ त?
छैन त। अनि नेपालको राज्यले चाहिँ तपाईँको सुरक्षा निकायलाई बलियो बनाउनको निमित्त भूमिका खेल्नु पर्दैन
ए अमेरिकाको सेनाले आएर यहाँ बलियो बनाइदिन्छ हाम्रो सेनाले?
के गर्ने? त्यसो त तपाईँको चाहिँ 1955मा नेपाललाई संयुक्त राष्ट्रको सदस्य बनाउनलाई अमेरिकाले चाहिँ भिटो शक्ति प्रयोग नगरेको भए नेपाल आज कुन देश, भारतको एउटा प्रान्त हुन्थ्यो कि हुँदैन थियो होला हामीले कल्पना गर्दा। किनकि नेपालको छिमेकी भारतले त्यो बेलामा त रसिया हो, बेलायत अधीनस्थ त्यो बेलामा। अनि 1947मा स्वतन्त्र भएपछि भारतले नै सहयोग गरेन। अनि अमेरिकाले चाहिँ भिटो शक्ति प्राप्त गरेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बनाउनलाई अमेरिकाले नेपालको सार्वभौम सत्ता त्यो बेलाको स्वतन्त्र राष्ट्र बनाउनलाई अमेरिकाले त्यो बेला गरेको हामीले आज भूमिका कहाँ सम्झिन्छौँ? त्यो इतिहास हो त्यो। न कि आज भुटान भारतको चाहिँ सुरक्षा र परराष्ट्र नीतिबाट बाहिर आउनको निमित्त कति कोसिस गरिरहेको छ। अनि भोलि नेपालमा हामी मेजर त गर्न नसक्ने हामी भएको कारण भनेको मैले, हामी त नालायक, मेन समस्या त हाम्रो नि,
हामी नालायक भयौँ, अब अरू आएर नि देश बनाइदिनु पर्यो।
बास हामीले त्यही भनिरहेको त हो नि।
नेपालीहरू नालायक भए, नेता नालायक भए, अब बनाइदिनु, अमुक राष्ट्रले आएर बनाइदिनु पर्यो हाम्रो राष्ट्र।
नेता भन्दा नि हामी भनौँ, किनभने नेता पनि त हामी हो नि। अनि त्योभन्दा त बरु खुल्लम खुल्ला टेन्डर खोल्दै हुन्थ्यो, हुँदैन थियो।
अझ
यहाँ तपाईँको चाहिँ अब योगी आदित्यनाथलाई भेटेर राजा आउने भए, हिन्दू राष्ट्र हुने भए, जबकि हामी 84% हिन्दू नै छौँ, हामी हिन्दू नै हौँ। यहाँ क्रिस्चियनले के बिगारेको छ आजसम्म? हिन्दूको आवरणमा चाहिँ एउटा हिन्दू संस्कारभित्रको मान्छे हामी बचाउन नसक्ने नालायक हामी हो नि। अनि एउटा चाहिँ हिन्दू संस्कारभित्रको उसले जब खान पाउँदैन, उसले एउटा स्कुल पढ्न पाउँदैन, उसले समाजमा चाहिँ गौरव गर्न पाउँदैन, त मान्छेलाई चाहिँ दलित भनेको छ, यहाँ हेपिया छ मान्छेलाई, पढ्नबाट वञ्चित गरेको छ हेर्नुहोस्। अनि एउटा चाहिँ कम्तीमा क्रिस्चियनको संस्थाले त्यसलाई उद्धार गरेर मान्छे बनाएको छ, अनि त्यसलाई हामी क्रिस्चियन यहाँ हस्तक्षेप गर्यो भनेर चाहिँ मुभमेन्ट चलाउनेहरू को हो यिनीहरू?
होइन, मैले के भन्नु खोजेँ भने तपाईँको अस्ति भर्खरको अभिव्यक्ति र आज धेरै फरक पाएँ कि मैले, त्यसैले। किनभने अब यो क्रिस्चियनिटी तपाईँले बढाउने कुरामा तपाईँले पहिला विरोध गर्नुहुन्थ्यो होइन, यसरी धर्मको नाममा खेलिरहेछ अमेरिका, यसको नाममा खेलिरहेछ, फेरि अहिले आज आएर फेरि त्यसको विपरीतमा बोलिराख्नु भएको छ, ठिक हो भनिराख्नु भएको छ।
हो हो होइन, मैले होइन, नेपालमा अमेरिकाले धर्मको विरुद्ध, युरोपले नेपालमा क्रिस्चियनिटी बढाउनलाई क्रिस्चियन संस्था मार्फत आफ्ना मुभमेन्टहरू गर्छन्।
मैले बुझ्न नसकेको कुरा यो,
त्यसको मेजर कारण हामीले के बुझ्नु पर्यो भने त्यो बेलामा अलिकति यसरी बृहत राजनीतिक कुराकानी भएको थिएन। हामीले त्यसलाई कसरी बुझेको भने उसको उद्देश्य त हुन्छ के, क्रिस्चियन बढाउने उद्देश्य हुन्छ। क्रिस्चियन बढाएर उसका चाहिँ नीति योजनाहरू सूक्ष्म व्यवस्थापन गर्ने योजना स्वाभाविक हुने भयो होइन।
हाम्रो धर्म नाश गरेर, हाम्रो जुन ओरिजिन छ त्यसलाई नाश गरेर अब क्रिस्चियनिटी यहाँ बढाउनु राम्रो हो त?
मैले राम्रो कहाँ भने त, क्रिस्चियनिटी बढ्नै दिएका छैनौँ हामीले। हाम्रो 84% ओमकार परिवार त अझ 94 पुगिन्छ, हामी कहाँ घटेका छौँ त नि? यहाँ त घटेको भनेको त डाटामा बनाइएको हो, जबकि गर्न नसक्ने हामी अनि दोष क्रिस्चियनलाई लायौँ के। मैले भनेको थियो हामीले हिन्दू संस्कारभित्रबाट हाम्रो चाहिँ मानव जातिलाई, मान्छेलाई दलित भन्नुहुन्छ त हामीले दलितको नाममा समाजमा वञ्चित हुनु परेको छ कि छैन? यो त यथार्थ हो नि। दलितको नाममा स्कुल पढ्न पाएको छैन। मेरै गाउँको जुन अहिले कथित, म त ती कामी थर भन्छु, ती कथित हुन् बिचरा, उनीहरू चाहिँ जबरजस्त अरूको पर्म गरेर खान पर्ने स्थिति थियो। तिनीहरूको आर्थिक जीवन सुरक्षा गर्ने यो हिन्दू भन्नेहरूले चाहिँ गर्नु पर्दैन। अनि एउटा व्यक्तिले त स्वायत्तता खोज्छ नि, अनि ऊ हिन्दू भनेर बस्छ, ऊ मुसलमान भनेर बस्छ, उसको जीवन जहाँ सुरक्षा हुन्छ त्यहीँ। ऊ मेरो एउटा साथी चाहिँ मनोक्रान्तिका साथी हो, मुस्लिम धर्मगुरु बनेर बसेको छ, साइकल यात्रामा निस्केको, विश्व साइकल यात्रामा होइन, ऊ कतारमा गएर चाहिँ एउटा मुस्लिमको चाहिँ इन्स्टिट्युटमा गएर ऊ सुदूरपश्चिमको एउटा गरिब केटो मनोक्रान्तिमा आयो आफूलाई विकास गर्ने भनेर। यहाँ उसले बुझ्यो, ऊ साइकल यात्रा गर्ने भनेर निक्ल्यो, उसले आर्थिक जीवन त्यहाँ सुरक्षित देख्यो। मुस्लिम नेपालबाट गएको मान्छेलाई चाहिँ त्यहाँ मुस्लिम सङ्घ संस्थाले सहयोग गर्ने एउटा एनजिओ खोलेर बसिरहेको छ। हेर्नुहोस्, हो समाजमा यो ग्यारेन्टी हुनु पर्यो। यहाँ त हामी हिन्दू भन्ने, हिन्दूको नाममा अरूलाई कजाउने, हिन्दूको नाममा अरूलाई पशु सरह व्यवहार गर्ने, अनि शास्त्रले गरेको छैन भने व्यवहारमा त छ त, अनि व्यवहार सुधार्न पर्दैन हामीले। म त धेरै क्रिस्चियनहरूलाई उस्तै त्यो तपाईँको चाहिँ मेरो समय आयो भने म त उहाँहरूलाई चाहिँ राष्ट्रिय सम्मान गर्ने सोचमा छु, बढाउने होइन, त्यो गरिबहरूको उद्धार गरेको नाममा पढ्न सक्ने हैसियत नभएकोहरूलाई चाहिँ पढाइदिएको चाहिँ अर्थमा हेर्नुहोस्, त्यो त मानवीय कर्मलाई हामीले क्रिस्चियनसँग जोडेर हेर्नु भएन।
क्रिस्चियन बढाउनेहरूलाई
अनि हामी मानवीय कर्म नगर्ने,
उनीहरू त आफ्नो धर्म बढाउनलाई त्यो गरे होला नि त, उनीहरूको पनि त स्वार्थ होला, हाम्रो लागि मात्र त गरे होइन।
त्यो त मैले होइन, त्यो स्वार्थ हुन्छ त। हामीले हाम्रो धर्म बढाउन जानेनौँ भने उनीहरूको धर्म स्वतः बढिहाल्छ नि, त्यो उनीहरूले रोकेर पनि त रोकिँदैन।
हामीले हाम्रो धर्म बढाउन सकेनौँ भने के हुन्छ? हामीले त हाम्रो धर्म, यसकारण हिन्दू सभ्यता भनेको चाहिँ मानव जातिलाई बचाउने हो। हामी ज्ञानयोगका मान्छे भनेर हाम्रो ज्ञानको दायरा चाहिँ विश्वमा बढाउनु पर्ने ठाउँमा यहाँ त हामी कस्ता चाहिँ म त्यो जनावर भयौँ भने नि, एलन मस्कले तपाईँको मङ्गल ग्रहमा जाने यान बनाउनु भयो, रकेट बनाउनु भयो होइन। ए हाम्रो यहाँ वेदमा त पुष्प के थियो भनेर त्यही कुरा व्याख्या गरेर अझ तपाईँको चाहिँ नासाको रिसर्च भनेको हाम्रो संस्कृतमा भएको मन्त्रको त्यहाँ प्रयोग गर्छन् भनेर हामी त उयो मेरो बाउले घिउ खाँदै मेरो हात सुङसुङ भन्ने कथा भनेर बस्ने मान्छेहरू छौँ नि त। हामी रिसर्च अध्ययन नयाँ खोजमा त हामी छैनौँ होइन। एक युगमा एउटा किताब लेखियो, एउटा कल्पना गरियो, के उपन्यास कल्पना होइन, लेखिन्छ नि। अनि एउटा समय सान्दर्भिक मिल्यो होला अथवा त्यो वैज्ञानिकै होला। अनि हामी चाहिँ विश्वको त्यत्रो विश्वको चाहिँ अब एलन मस्कले बनाउने त्यो रकेटको चाहिँ जन्मदातै भन्नु पर्यो उनीहरूको भनाइमा। हामीले कुतर्ककै आधारमा चाहिँ दाज्ने हो भने। अनि यहाँ चाहिँ पुष्प विमान थियो हाम्रो यो हो भन्यो, बस्यो। अनि हामी को हो भन्दा हामी हिन्दू, राष्ट्र बचाउ भन्यो। अनि आफ्नो जीवन बचाउने बाटो गरेपछि राष्ट्र रूपान्तरण कहाँ हुन्छ? अनि विदेशीले हेर्दैन हामीलाई। हामी एकदम निरपेक्ष कोहीसँग हुनु परेन कि क्रिस्चियन मुभमेन्ट बढाएर हाम्रो यहाँको मौलिक भाषा, धर्म, संस्कार, संस्कृति जस्तो हाम्रो चाहिँ यहाँ अब भोलि पशुपतिमा विधिवत कुनै कार्य हुन सकेन भने पो हामीले उनीहरूलाई रोक्ने त। त्यो क्रिस्चियन बढाउनुपर्छ भन्ने कुरा होइन। हामीले राम्रो काम गऱ्यो भने क्रिस्चियन किन बढ्छ? भएको क्रिस्चियन पनि हिन्दू हुन्छ। यहाँ क्रिस्चियनको भन्दा राम्रो हामीले आर्थिक जीवन बनाइदिउँ त, क्रिस्चियनको भन्दा राम्रो शिक्षा पद्धति त्यो नेपालको मौलिकता, त्यो अङ्ग्रेजी पढ्ने मात्रै होइन, हामीले बनाइदिउँ त। हामीले गाउँमा तपाईँको चाहिँ शेर्पा गाउँमा शेर्पा भाषामा चाहिँ हामीले पढाउने व्यवस्था गरौँ, राई लिम्बू किराँतहरूको गाउँमा त्यही भाषामा चाहिँ पढ्ने व्यवस्था गरौँ, एउटा तामाङ गाउँमा, एउटा गुरुङ गाउँमा, एउटा मगर गाउँमा होइन, आफ्नो मातृत्व मातासँगै बसेर बुवासँगै बसेर हाम्रो गाउँ परिवेशमा बसेर हामीले पढ्ने आफ्नो ज्ञानको चाहिँ ढोका खोल्ने एउटा वातावरण बनाउँ त। अनि को यहाँ क्रिस्चियन हुँदो रहेछ, को मुसलमान हुँदो रहेछ? हामी आफ्नो सभ्यतामा टेकेर विकास नगर्ने, अरूलाई गाली गर्ने। तपाईँले मलाई फरक पाउनु भएको चाहिँ मैले राजनीतिक विश्लेषण गर्ने हो। हाम्रो सापेक्षवादको सिद्धान्त हामीले तुलनात्मक वाद के, निरपेक्ष हामी कोही पनि हुनु भएन। मुख्य कुरा मान्छे बाँच्न पाउनु पर्यो। हाम्रो फिलोसफी हामी पहिला मान्छे हो। म गोविन्द बोहरा ब्रह्माण्ड त मलाई चिनाउने एउटा नाम हो। हामी मान्छे हो। मान्छे भनेको हाम्रो पाँचवटा ज्ञानेन्द्रिय हुन्छ, हाम्रो नियोकर्टेक्स ब्रेन हुन्छ। हामी जनावरको जस्तो चाहिँ ब्रेन हुने, यो मिड ब्रेन हुने हाम्रो होइन। हाम्रो मस्तिष्क, यो हाम्रो ब्रेनले चाहिँ 72,000 माइल टाढासम्म चाहिँ अहिले पनि हाम्रा कल्पनाले 72,000 माइल टाढा प्रभाव पार्न सक्छ। हामी त्यो मान्छे हो, संसारको सबभन्दा उच्च चेतना भएको हामी त्यो मान्छे भएको हुनाले हामी मान्छे हो नि। अब अहिले हामी आकारका मान्छे भयौँ, अरूलाई दोष दियो, राजनीति बिग्रियो भने नेताले गाली गर्यो, अनि हामी अराजक भयो। यसले त अनि राष्ट्रबन्धकमा पर्यो। हेर्नुहोस्, वास्तवमै राष्ट्रबन्धकमा परेको त हाम्रो चेतना उजागर भएन। विकास हुँदैछ, अहिले समाज अगाडि बढ्दैछ, शिक्षा अगाडि बढिरहेको छ होइन। नेपालीहरू विदेशै गएर भए पनि धेरै कुरा जानेर आउनु भएको छ। नेपालमै अहिले चाहिँ एआई सम्बन्धीको पढाइ त दुईवटा कलेजमा हुने भइसकेको छ, एआईको ट्रेनरहरू समेत नेपालमा भइसके भने यो विकास हुने क्रम त छ, पुगेन भन्ने कुरा हो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
अब आज यतिको कुराकानी गरियो है। अब भन्ने कुरा हामी अहिले भने जस्तो यहाँ धेरै अरूको विश्लेषण नगरौँ। यहाँ नेपालमा विदेशीले व्यवस्थापन गर्छन् भन्ने कुरा हामीले चाहिँ विश्वास गर्ने कुरा पनि भएन, उनीहरूले गरिदिन पनि सक्छन्, यो हाम्रो लागि घात हुन्छ एउटा कुरा यो। अर्को कुरा मैले पटक पटक भनिरहने, व्यक्तिलाई देवत्वकरण गरेर निकास हुँदैन। राजनीतिक मुद्दा खाका चाहिन्छ। मुख्य समस्याको समाधान भनेको गरिबी न्यूनीकरणको हो, सुशासनको लागि हो, शिक्षा र स्वास्थ्यको लागि हो, किसानको सुरक्षाहरू हो र समग्रतामा देश र जनताको चाहिँ आर्थिक वृद्धिकै योजनामा अगाडि बढ्नुपर्छ। यी नेता र यी दलबाट हुँदैन भनिसकेपछि चाहिँ नेपाली जनता चाहिँ एकपल्ट विद्रोहमा उत्रिनै पर्छ। त्यो विद्रोहमा उत्रिँदा चाहिँ यहाँ वैदेशिक शक्ति हाबी हुने गरी होइन, हामी हाबी हुने गरी, हाम्रो निर्णय हामीले गर्ने गरी चाहिँ अब नेपालको लागि नेपालीको आन्दोलन हुनुपर्छ भन्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।